नमस्कार, निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरिराख्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। मोडल क्वेसन सेट 4 लिएर उपस्थित भइसकेका छौँ। पहिलो प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूपले सबैलाई शिक्षाको अवसर प्रदान गर्न दूर तथा खुला शिक्षा प्रणालीलाई कस्तो शिक्षाका रूपमा विकास गर्ने नीति लिएको छ? क अनिवार्य शिक्षाको रूपमा, ख वैकल्पिक शिक्षाका रूपमा, ग एकीकृत शिक्षाका रूपमा, घ माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूपले सबैलाई शिक्षाको अवसर प्रदान गर्न दूर तथा खुला शिक्षा प्रणालीलाई कस्तो शिक्षाका रूपमा विकास गर्ने नीति लिएको छ? ख वैकल्पिक शिक्षाका रूपमा। 2021मा दृष्टिविहीनका लागि एकीकृत विद्यालय खोलिएको थियो। हाल एकीकृत विद्यालयको सङ्ख्या 23 रहेको छ। 2023मा बहिरा बालबालिकाका लागि विशेष विद्यालय खोलिएको थियो। हाल विशेष विद्यालयको सङ्ख्या 33 रहेको छ। 2026मा दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएका र 2038मा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि विशेष विद्यालयको सुरुवात गरिएको थियो। प्रश्न नम्बर 2, शिक्षा ऐनमा नेपाल सरकारले कस्ता क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ? क दुर्गम पहाडी क्षेत्रमा, ख विकट हिमाली क्षेत्रमा, ग विद्यालय नभएका पिछडिएका क्षेत्रमा, घ आवश्यक विकट क्षेत्रमा। शिक्षा ऐनमा नेपाल सरकारले कस्ता क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ? ख विकट हिमाली क्षेत्रमा। शिक्षा ऐन 2028 5/24 जारी भएको थियो। हालसम्म 9 पटक संशोधन भइसकेको छ। 9 संशोधन 2074 6/30मा भएको थियो। 2028 7/15मा दुई जिल्लामा लागू, कास्की र चितवन दुई जिल्लामा लागू भएको थियो भने त्यसपछि 13, 16, 20, 24 गरी चरणबद्ध रूपमा चाहिँ अरू जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 3, शिक्षा नियमावली 59मा शिक्षकले पाउने बिदा तल दिइएका मध्ये कुन होइन? शिक्षा नियमावली 2059मा शिक्षकले पाउने बिदा तल दिएका मध्ये कुन होइन? क भएपरी बिदा, ख क्रिया बिदा, ग सुत्केरी बिदा, घ घर बिदा। घर बिदा शिक्षकले पाउँदैनन्। भएपरी र पर्व बिदा वर्षभरिमा 6-6 दिन पाइन्छ। भएपरी र पर्व बिदा आधा दिन पनि लिन सकिने र सञ्चित नहुने प्रकृतिका हुन्छन्। बिरामी बिदा वर्षभरिमा 12 दिन सञ्चित हुने बिदा। सुत्केरी बिदा सुत्केरीको अघि वा पछि गरी 98 दिन। सुत्केरी बिदा सुत्केरीको अघि वा पछि गरी 98 दिन जति पटक पनि लिन सकिने महिलाका लागि। प्रसुति स्याहार बिदा पुरुषका लागि प्रसुति स्याहार बिदा 15 दिन दुई पटक मात्र लिन सकिने। क्रिया बिदा 15 दिन दुई पटक मात्र लिन सकिने। असाधारण अध्ययन र बेतलबी बिदा 5 वर्ष सेवा अवधि पुगेमा मात्र लिन सकिने। प्रश्न नम्बर 4, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ? क शिक्षा नीति 2076, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ग दिगो विकास लक्ष्य कार्य ढाँचा, घ विद्यालय शिक्षा क्षेत्र योजना। समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ? ग दिगो विकास लक्ष्य कार्य ढाँचा। शिक्षा नीति 2076 को लक्ष्य के हो भने सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। प्रश्न नम्बर 5, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा कहिलेदेखि कति जिल्लामा र विद्यालयमा लागू गरिएको थियो? क 2057देखि चरणबद्ध रूपमा 4 जिल्लाका 12 विद्यालय, ख 2058देखि चरणबद्ध रूपमा 12 जिल्लाका 12 विद्यालय, ग 2059देखि चरणबद्ध रूपमा 4 जिल्लाका 4 विद्यालय, घ 2056देखि चरणबद्ध रूपमा 7 जिल्लाका 15 विद्यालय। नेपालमा समाहित शिक्षा परीक्षणको रूपमा कहिलेदेखि कति जिल्ला र विद्यालयमा लागू गरिएको थियो? क 2057देखि चरणबद्ध रूपमा 4 जिल्लाका 12 विद्यालय, बाउकाशी जिल्लाका 12 विद्यालय। यस कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न विशेष शिक्षा शाखालाई समाहित शिक्षा शाखामा रूपान्तरण गरिएको थियो भने 2053-54मा 6 जिल्लामा समाहित विद्यालय सुरु भएको थियो।
2053-54 मा 6 जिल्लामा समाहित विद्यालय सुरु भएको थियो। झापा, कास्की, दाङ, सुर्खेत, धनकुटा, तनहुँ। समाहित शिक्षा 2057 देखि र समाहित विद्यालय 2053-54 देखि। प्रश्न नम्बर 6, महिला सशक्तिकरण र लैङ्गिक समानतालाई विशेष जोड दिने आवधिक योजना कुन हो? महिला सशक्तिकरण र लैङ्गिक समानतालाई विशेष जोड दिने आवधिक योजना कुन हो? क नवौं योजना, ख दशौं योजना, ग तेह्रौं योजना, घ क र ख दुवै। घ क र ख दुवै। लिङ्गलाई प्राकृतिक लिङ्ग पनि भनिन्छ भने लैङ्गिकतालाई सामाजिक लिङ्ग भनेर भनिन्छ। लिङ्ग जन्मजात हुन्छ, प्राकृतिक भिन्नता हुन्छ, विश्वव्यापी रूपमा एउटै हुन्छ, परिवर्तन गर्न नसकिने स्वभावको हुन्छ भने लैङ्गिकता जन्मजात नभएर सामाजिक विभेदबाट जन्मन्छ, समाज निर्मित भिन्नता हुन्छ, देश, काल, परिस्थिति, जाति, संस्कृति अनुसार फरक हुन्छ, सामूहिक परिवर्तन गर्न सकिने हुन्छ। यसै चाहिँ लिङ्ग भनेको के हो र लैङ्गिकता भनेको के हो भन्ने कुराहरू हेर्न सकिन्छ। प्रश्न नम्बर 7, निश्चित उद्देश्य, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधिबाट शिक्षा दिँदा व्यक्तिको स्वतन्त्रता हनन भएको छ, तसर्थ शिक्षालाई विद्यालयीकरण गरिनु हुँदैन भनेर नयाँ विचार प्रस्तुत गर्ने शिक्षाविद तलका मध्ये को हुन्? क इभान इलिच, ख रेमर, ग पाउलो फ्रेरे, घ माथिका सबै। निश्चित उद्देश्य, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधिबाट शिक्षा दिँदा व्यक्तिको स्वतन्त्रता हनन भएको छ, तसर्थ शिक्षालाई विद्यालयीकरण गरिनु हुँदैन भनेर नयाँ विचार प्रस्तुत गर्ने शिक्षाविद तलका मध्ये को हुन्? क इभान इलिच हुन्। प्रश्न नम्बर 8, जीवनोपयोगी सिप सिकाउन सबैभन्दा उत्तम उपाय कुन हुन सक्दछ? क छुट्टै विषय बनाउने, ख सामाजिक अध्ययन शिक्षामा समावेश गर्ने, ग स्वास्थ्य शिक्षामा समावेश गर्ने, घ शिक्षण सिकाइमा समावेश गर्ने। जीवनोपयोगी सिप सिकाउन सबैभन्दा उत्तम उपाय कुन हुन सक्दछ? घ शिक्षण सिकाइमा समावेश गर्ने। प्रश्न नम्बर 9, पुनर्बलविहीन सिकाइ सिद्धान्त अन्तर्गत तलको कुन सिकाइ सिद्धान्त पर्दैन? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, ख भूल र प्रयत्नको सिकाइ सिद्धान्त, ग वाटसनको सिद्धान्त, घ गुथ्रीको सिद्धान्त। घ गुथ्रीको सिद्धान्त। पुनर्बलविहीन सिकाइ सिद्धान्त अन्तर्गत तलको कुन सिकाइ सिद्धान्त पर्दैन? ख भूल र प्रयत्नको सिकाइ सिद्धान्त पर्दैन। भूल र प्रयत्न सिकाइ सिद्धान्तको प्रवर्तक बीएफ स्किनर हुन्। उनले चाहिँ मुसामाथि प्रयोग गरेका थिए। भूल र प्रयत्नको सिकाइ सिद्धान्त एसआर चेनमा आधारित, ल अफ इफेक्टमा आधारित, आर टाइप लर्निङ हो। प्रश्न नम्बर 10, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? क Plato, B Gagne, C Gates, D Crow and Crow. विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? प्लेटोको हो। यो भनाइ प्लेटोको हो। ग्याट्सका अनुसार अनुभव, तालिम र प्रयोगबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। ग्याङ्गेका अनुसार मानिसको योग्यता, क्षमता, स्वभावमा आउने परिवर्तन सिकाइ हो। क्रो एन्ड क्रोका अनुसार आदतहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्ने प्रक्रिया के हो? सिकाइ हो। प्रश्न नम्बर 11, सानो क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूह वा निश्चित क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूहलाई के भनिन्छ? क समाज, ख समुदाय, ग समाजको लघुरूप, घ बस्ती। सानो क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूह वा निश्चित क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूहलाई के भनिन्छ? समुदाय भनिन्छ। समुदाय सीमित समाजको अङ्ग, सानो सामुदायिक भावना भएको हुन्छ भने समाज व्यापक हुन्छ, भौगोलिक सीमा बाहिर पनि हुन्छ, ठुलो पनि हुन्छ। अपनत्व, जिम्मेवारी, सुरक्षा, एकता र सहकार्य दुवैमा पाइने समान गुणहरू हुन्। प्रश्न नम्बर 12, गाउँ वा नगर शिक्षा योजना कार्यान्वयन गर्ने गराउने दायित्व कसको हो? क सम्बन्धित विद्यालयको, ख सम्बन्धित विनी अधिकृतको, ग गाउँ वा नगर शिक्षा समितिको, घ वडा अध्यक्षको। गाउँ वा नगर शिक्षा योजना कार्यान्वयन गर्ने गराउने दायित्व कसको हो? गाउँ वा नगर शिक्षा समितिको हो। शिक्षा ऐनको दफा 11 टमा व्यवस्था भएको छ। 5 वर्षे योजना गाउँ शिक्षा योजना हो। पालिका अध्यक्ष नगर प्रमुख अध्यक्षतामा 11 सदस्यीय समिति हुन्छ। अन्तिम स्वीकृति सम्बन्धित पालिका परिषदबाट दिने गरिन्छ।
प्रश्न नम्बर 13, शिक्षा नियमावलीले कुन काम गर्न सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको छ? क सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्न, ख विद्यालयको वार्षिक लेखा परीक्षण गर्न, ग विद्यालयको योजना तथा कार्यक्रम हेर्न, घ विद्यालयको प्रगति विवरण समीक्षा गर्न। शिक्षा नियमावलीले कुन काम गर्न सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको छ? क सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्न। प्रश्न नम्बर 14, शिक्षक शिक्षण आयोजना अन्तर्गत सञ्चालित प्राथमिक तहको सेवाकालीन तालिम मध्ये दोस्रो चरणको तालिम कुन पद्धतिमा आधारित थियो? क आम्ने सामने, ख दूर पद्धति, ग कक्षामा आधारित, घ अनुसन्धानमूलक। शिक्षक शिक्षण आयोजना अन्तर्गत सञ्चालित प्राथमिक तहको सेवाकालीन तालिम मध्ये दोस्रो चरणको तालिम कुन पद्धतिमा आधारित थियो? ख दूर पद्धतिमा आधारित थियो। पूर्व सेवाकालीन तालिम आमुने सामने, सेवाकालीन तालिम पहिलो र तेस्रो चरण आमुने सामने सञ्चालन गरिएको थियो भने दोस्रो चरण दूर पद्धतिमा आधारित गरिएको थियो भने विशेष तालिम पनि आम्ने सामने। शिक्षक शिक्षण आयोजना अन्तर्गत पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम र विशेष तालिम सञ्चालन गरिएको थियो। पूर्व सेवाकालीन तालिम आम्ने सामने, सेवाकालीन तालिम 3 चरणमा, पहिलो र तेस्रो चरण आम्ने सामनेमा र दोस्रो चरणको तालिम दूर पद्धतिमा आधारित थियो भने विशेष तालिम पनि आम्ने सामने पद्धतिमा आधारित थियो। प्रश्न नम्बर 15, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? क न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, ख विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, ग शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, घ शिक्षक तालिममा हुने खर्चलाई कम गर्नु। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। शिक्षा ऐनको 7औं संशोधनले अनिवार्य गरेको हो। प्रश्न नम्बर 16, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण कुन हो? क नवप्रवेशी, ख अनुभवी, ग विशेषज्ञ, घ निपुण। शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण कुन हो? विशेषज्ञ हो। प्रश्न नम्बर 17, विद्यालय शिक्षा क्षेत्र योजनाले शिक्षामा गुणस्तर कायम गर्नका लागि कतिवटा सूचक तोकेको थियो? क 19वटा, ख 12वटा, ग 7वटा, घ 38वटा। विद्यालय शिक्षा क्षेत्र योजनाले शिक्षामा गुणस्तर कायम गर्नका लागि कतिवटा सूचक तोकेको थियो? 12वटा तोकेको थियो। पहुँच र सहभागिता सम्बन्धी सूचक 19वटा, क्षमता र समावेशिता सम्बन्धी सूचक 7वटा अनि जम्मा सूचक चाहिँ 38वटा। प्रश्न नम्बर 18, आब 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको हो? क सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था, ख सबै प्रकारका विद्यालयमा निशुल्क स्यानिटरी प्याड वितरण, ग स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन, घ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान। अब 80-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको हो? स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन गर्नका लागि। प्रश्न नम्बर 19, विद्यालय शिक्षा गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? क शिक्षक पेसागत विकास कार्यक्रम, ख डिजिटल सिकाइ सामग्री विकास, ग विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, घ कक्षा कोठामा भइरहेका सिकाइ क्रियाकलापको सुपर्यवेक्षण र पृष्ठपोषण। विद्यालय शिक्षा गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? क सर्वसुलभ शिक्षा, ख सर्वसुलभ र गुणस्तरीय शिक्षा, ग रोजगारमूलक गुणस्तरीय शिक्षा, घ अनिवार्य तथा निःशुल्क शिक्षा। वर्तमान शिक्षाका नीति दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? घ अनिवार्य तथा निःशुल्क शिक्षामा जोड दिएको छ। प्रश्न नम्बर 21, विद्यालयमा गठन हुने गुनासो सुनवाई समितिको अध्यक्ष को हुने प्रावधान छ? क विवश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, ख विद्यालयको प्र, ग गुनासो सुन्ने शिक्षक, घ स्थानीय शिक्षा अधिकृत। विद्यालयमा गठन हुने गुनासो सुनवाई समितिको अध्यक्ष को हुने प्रावधान छ? विवश अध्यक्ष वा निजले तोकेको महिला सदस्य, पदावधि 3 वर्ष, सदस्य सचिव गुनासो सुन्ने शिक्षक हुन्छ। प्रश्न नम्बर 22, नेता आफैले समस्त नीति निर्माण र निर्धारण गर्ने तथा नेतामा नै सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व शैलीलाई के भनिन्छ?
क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ रूपान्तरण नेतृत्व। नेता आफैले समस्त नीति निर्माण र निर्धारण गर्ने तथा नेतामा नै सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व शैलीलाई के भनिन्छ? निरङ्कुश नेतृत्व भनिन्छ। प्रजातान्त्रिक नेतृत्व अनुयायीसँग सल्लाह छलफल गरी नीति निर्माण, अधिकार मातहतमा विकेन्द्रित निर्णय प्रक्रिया ज्यादै प्रभावकारी हुने गर्छ भने नीति निर्माणमा नेतृत्व कम हस्तक्षेप, अधिकार प्रयोगमा अनुयायीहरू स्वतन्त्र, निर्णय प्रक्रिया मातहतमा निर्भर हुने नेतृत्व चाहिँ स्वतन्त्र नेतृत्व हो। स्वतन्त्र नेतृत्वमा नीति निर्माणमा नेतृत्व कम हस्तक्षेप हुन्छ, अधिकार प्रयोगमा अनुयायीहरू स्वतन्त्र हुन्छन्, निर्णय प्रक्रिया मातहतमा निर्भर हुने गर्छ। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? क प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, ख विचार अभिव्यक्तिका लागि प्रोत्साहन गर्ने, ग विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने, घ विविधतायुक्त विद्यार्थीको समूह निर्माण गर्न सल्लाह र सजीकरण गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। प्रश्न नम्बर 24, दैनिक पाठ्ययोजनाको महत्त्वपूर्ण तथा अनिवार्य तत्त्व अन्तर्गत नपर्ने तत्त्व तलका मध्ये कुन हो? क शैक्षिक सामग्री, ख सिकाइ सहजीकरण, ग मूल्याङ्कन, घ गृह कार्य। दैनिक पाठ्ययोजनाको महत्त्वपूर्ण तथा अनिवार्य तत्त्व अन्तर्गत नपर्ने तत्त्व तलका मध्ये कुन हो? गृह कार्य हो। विद्यालयले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने कारण कुन हो? क विद्यार्थीलाई तन्दुरुस्त बनाउन, ख विद्यार्थीको शारीरिक विकास गराउन, ग विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन, घ पाठ्यक्रमका उद्देश्य पूरा गर्न। विद्यालयले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने कारण कुन हो? ग विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन। प्रश्न नम्बर 26, बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्डहरू कुन कुन हुन्? क विद्यार्थीका लागि प्रबन्ध, समावेशिता र स्वास्थ्य तथा सुरक्षा, ख प्रभावकारी सिकाइ, समावेशिता र सहभागिता, ग प्रभावकारी सिकाइ, विश्वसनीय परीक्षा र योग्य शिक्षक, घ तालिम प्राप्त शिक्षक, राम्रो भवन, नियमित कक्षा सञ्चालन। बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्ड कुन कुन हुन्? क विद्यालयका लागि प्रबन्ध, समावेशिता र स्वास्थ्य तथा सुरक्षा। प्रश्न नम्बर 27, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देहायको मध्ये कुन चाहिँ हो? कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देहायको मध्ये कुन चाहिँ हो? क विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, ख विद्यार्थीको शिक्षणलाई सहज बनाउनु, ग शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु, घ विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। प्रश्न नम्बर 28, आधारभूत कक्षा 1 देखि 3 को मातृभाषिक सिप र स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि कति पाठ्यघण्टा छुट्याइएको छ? क 3, ख 4, ग 5, घ 8। आधारभूत कक्षा 1 देखि 3 को मातृभाषिक सिप र स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्यघण्टा छुट्याइएको छ? 5 छुट्याइएको छ। भाषिक सिप नेपालीको लागि 5, भाषिक सिप अङ्ग्रेजीको लागि 4, गणितीय सिप विकासको लागि 4, विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा, सामाजिक अध्ययन, चारित्रिक विकास र सृजनात्मक कला सम्बन्धी क्रियाकलाप सेरोफेरोको लागि 8 पाठ्यघण्टा छुट्याइएको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार पुस्तकालयका लागि अपेक्षित कति सान्दर्भिक पुस्तक हुनुपर्ने मापदण्ड तोकेको छ? क 500 सम्म, ख 1000 सम्म, ग 1500 भन्दा बढी, घ 2000 भन्दा बढी। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार पुस्तकालयका लागि अपेक्षित कति सान्दर्भिक पुस्तक हुनुपर्ने मापदण्ड तोकेको छ? ग 1500 भन्दा बढी, न्यूनतम 500 सम्म। प्रश्न नम्बर 30, पाठ्यक्रम सङ्कुचित अर्थ तलका मध्ये कुन हो? पाठ्यक्रमको सङ्कुचित अर्थ तलका मध्ये कुन हो? क विद्यालयमा पढाइने विषयको सूची, ख शैक्षिक अनुभवलाई एकीकृत गरी बनाइएको योजना, ग सम्पूर्ण शैक्षिक उद्देश्य प्राप्त गर्न बनाइएको वृहत शैक्षिक योजना, घ माथिका सबै। पाठ्यक्रमको सङ्कुचित अर्थ तलका मध्ये कुन हो? विद्यालयमा पढाइने विषयवस्तुको सूची। प्रश्न नम्बर 31, बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? क आठौं योजना, ख नौौं योजना, ग दशौं योजना, घ एघारौं योजना। बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? नौौं योजनाले। एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग गर्नु वा हुनु भनेको बहुपाठ्यपुस्तक हो। कस्तो पाठ्यक्रमले स्थानीय पाठ्यक्रम भनिन्छ? क स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम, ख जिल्ला शिक्षा समितिको निर्देशनमा तयार गरिएको पाठ्यक्रम, ग पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएको पाठ्यक्रम, घ विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार गरेको पाठ्यक्रम। कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले पहिलो पटक स्थानीय विषयमा मातृभाषामध्ये कुनै एक विषय छनौट गरी पढाउने व्यवस्था गरे अनुरूप साप्ताहिक पाठ्यभार 3 र 100 पूर्णाङ्क राखे पनि कार्यान्वयन हुन नसकेको। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा साप्ताहिक पाठ्यभार 4 बनाइएको तथा सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षामा 20-20% स्थानीय अंश समावेश गरिएको थियो। प्रश्न नम्बर 33, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? क मूल्याङ्कन, ख पाठ्यपुस्तक, ग पाठ्यक्रम, घ शिक्षक निर्देशिका। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? पाठ्यक्रमलाई मानिन्छ। प्रश्न नम्बर 34, शिक्षण सिकाइमा प्रयोग हुने स्पेसिमेन तल्लाका मध्ये कस्तो सामग्री हो? स्पेसिमेन तल्लाका मध्ये कस्तो सामग्री हो? क ठोस र प्राकृतिक, ख ठोस र कृत्रिम, ग अर्धठोस र प्राकृतिक, घ अर्धठोस र कृत्रिम। स्पेसिमेन ठोस र कृत्रिम सामग्री हो। शिक्षाविद जोन डिबेको गरेर सिक्ने सिद्धान्तमा आधारित रही विद्यार्थीलाई निर्धारित समयभित्र आवश्यक पर्ने क्रियाकलाप पूरा गर्न लगाई त्यस सम्बन्धी आवश्यक ज्ञान, धारणा र व्यवहारको कुराहरू विद्यार्थी स्वयंले सिक्ने प्रक्रियालाई के भनिन्छ? क व्यक्तिगत अध्ययन, ख प्रयोग विधि, ग छलफल विधि, घ साना परियोजना। जोन डिबेको गरेर सिक्ने सिद्धान्तमा आधारित रही विद्यार्थीलाई निर्धारित समयभित्र आवश्यक पर्ने क्रियाकलाप पूरा गर्न लगाई त्यस सम्बन्धी आवश्यक ज्ञान, धारणा र व्यवहारको कुराहरू विद्यार्थी स्वयंले सिक्ने प्रक्रियालाई के भनिन्छ? प्रयोग विधि भनिन्छ। प्रश्न नम्बर 36, क्रिएसन रिफरेन्स्ड हुने मूल्याङ्कन तलका मध्ये कुन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ निरन्तर मूल्याङ्कन। क्रिएसन रिफरेन्स्ड हुने मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो। नर्म्स रिफरेन्स्ड हुने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो। निदानात्मक मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कनबाट हल गर्न नसकिएका बारम्बार आउने सिकाइका समस्या वा कठिन समस्या वा गम्भीर समस्या समाधान गर्न गर्ने मूल्याङ्कन हो। तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने प्रश्न कुन हो? क छोटो उत्तर आउने प्रश्न, ख निबन्धात्मक प्रश्न, ग वर्णनात्मक प्रश्न, घ वस्तुगत प्रश्न। तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने प्रश्न कुन हो? वस्तुगत प्रश्न। प्रश्न नम्बर 38, विद्यालय तहमा विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये केमा गरिन्छ? क शैक्षणिक उद्देश्य निर्माण गर्न, ख शिक्षण विधि र क्रियाकलाप छनौट गर्न, ग मूल्याङ्कनको विषयगत वैधता वृद्धि गर्न, घ परीक्षा सञ्चालन गर्न। विद्यालय तहमा विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये केमा गरिन्छ? मूल्याङ्कनको विषयगत वैधता वृद्धि गर्न। पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, अङ्कभार, समय आदिलाई ख्याल गरी कुन इकाइबाट कस्ता र कतिवटा प्रश्नहरू सोध्ने, कुन प्रश्न कति अङ्कको राख्ने, कुन प्रश्नलाई कति समय दिने, प्रश्नमा ज्ञान, सिप र उच्च क्षमतालाई कुन कुन प्रश्नबाट मूल्याङ्कन गर्ने जस्ता कुराहरू समावेश गरिएको तालिकालाई के भनिन्छ? विशिष्टीकरण तालिका भनिन्छ। प्रश्न नम्बर 39, विद्यार्थीको मनोवैज्ञानिक अवस्थाको पहिचान गर्न तलका मध्ये सबभन्दा प्रभावकारी मूल्याङ्कनको साधन कुन हो? क श्रेणी मापन, ख घटनावृत्त अभिलेख, ग रुजु सूची, घ सञ्चित अभिलेख। विद्यार्थीको मनोवैज्ञानिक अवस्थाको पहिचान गर्न तलका मध्ये सबभन्दा प्रभावकारी मूल्याङ्कनको साधन कुन हो? रुजु सूची हो।
रुजु सूची विद्यार्थीहरूको व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट रूपमा पत्ता लगाउन उनीहरूको योग्यता, आचरण, बानी सम्बन्धी वास्तविक सूची तयार गरी प्रत्येक विषयमा देखिएका वास्तविक उपलब्धिलाई अवलोकन गरी सही स्थानमा चिन्ह लगाउने प्रक्रिया रुजु सूची हो भने श्रेणी मापन विशेष योग्यता, आचरण, बानी र अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ सो जाँच्न अवलोकन गरेर सही कुरामा चिन्ह लगाई श्रेणी जनाउने प्रक्रिया के हो? श्रेणी मापन हो। प्रश्न नम्बर 40, खास प्रशिक्षणको आवश्यकता नपर्ने तथा कार्यप्रणालीमा सुधार गर्न समस्या समाधान गर्न केन्द्रित अनुसन्धान तलका मध्ये कुन हो? क आधारभूत अनुसन्धान, ख प्रायोगिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ व्यवहारिक अनुसन्धान। खास प्रशिक्षणको आवश्यकता नपर्ने तथा कार्यप्रणालीमा सुधार गर्न समस्या समाधान गर्न केन्द्रित अनुसन्धान तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धान हो। प्रश्न नम्बर 41, कुनै कार्यक्रमको सान्दर्भिकता, दक्षता र प्रभावकारिताको लेखाजोखा गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? क शैक्षिक अनुसन्धान, ख कार्यमूलक अनुसन्धान, ग परीक्षण, घ मूल्याङ्कन। कुनै कार्यक्रमको सान्दर्भिकता, दक्षता र प्रभावकारिताको लेखाजोखा गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? क शैक्षिक अनुसन्धान उपयुक्त हुन्छ। प्रश्न number 42, A school wants to find out status of girls' participation in its service area. A school wants to find out status of girls' participation in its service area. Which type of study should be done in this case? A. Action research, B. Survey research, C. Case study, D. Ethnographic research. B. Survey research. प्रश्न नम्बर 43, तलका मध्ये कुन अनुसन्धान लम्बीय प्रकृतिको हुन्छ? क आधारभूत अनुसन्धान, ख कार्यमूलक अनुसन्धान, ग घटना अध्ययन, घ सर्वेक्षण अनुसन्धान। तलका मध्ये कुन अनुसन्धान लम्बीय प्रकृतिको हुन्छ? क आधारभूत अनुसन्धान। प्रश्न नम्बर 44, कम्प्युटरको माध्यमबाट पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमले के भनिन्छ? क नेटवर्क, ख इन्टरनेट, ग इमेल, घ सफ्टवेयर। कम्प्युटरको माध्यमबाट पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमले के भनिन्छ? इमेल भनिन्छ। प्रश्न नम्बर 45, शिक्षणमा सूचना तथा प्रविधि प्रयोगको मूल उद्देश्य कुन हो? क विद्यार्थी आकर्षण बढाउने, ख शिक्षणलाई रोचक बनाउने, ग सिकाइ उपलब्धिमा सुधार गर्ने, घ कम्प्युटर, मोबाइल जस्ता उपकरणको प्रयोग बढाउने। शिक्षणमा सूचना तथा प्रविधि प्रयोगको मूल उद्देश्य कुन हो? सिकाइ उपलब्धिमा सुधार गर्ने। प्रश्न number 46, Which of the following is a learning management system? Which of the following is a learning management system? A. Moodle, B. Microsoft Team, C. Adobe Acrobat, C. Microsoft Words. Which of the following is a learning management system? Microsoft Team. प्रश्न नम्बर 47, कुनै वस्तुको मूल्य हरेक वर्ष 5%ले वृद्धि भइरहेको छ। एक पसलेले उक्त वस्तु हरेक वर्ष 10% नाफामा बिक्री गर्दछ। यदि यो प्रक्रिया निरन्तर बढिरहन्छ भने 3 वर्षको अवधिमा सुरुको क्रय मूल्यभन्दा बिक्री मूल्य कतिले बढी होला? कुनै वस्तुको मूल्य हरेक वर्ष 5%ले वृद्धि भइरहेको छ। एक पसलेले उक्त वस्तु हरेक वर्ष 10% नाफामा बिक्री गर्दछ। यदि यो प्रक्रिया बढिरहन्छ भने 3 वर्षको अवधिमा सुरुको क्रय मूल्यभन्दा बिक्री मूल्य कति प्रतिशतले बढी होला? क 19%, ख 25.5%, ग 27.5%। प्रश्न number 48, look at the series 1, 2, 6, 24, 120 dot dot, what number should come next? A 240, B 640, C 700, D 720।
Look at the series 1, 2, 6, 24, 120. What number should come next? D. 720. क्रमशः 2, 3, 4, 5, 6 ले गुणा गरेको। प्रश्न नम्बर 49, छुटेका संख्या पत्ता लगाउनुहोस्। क 7, ख 8, ग 9, घ 26। छुटेका संख्या पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 50, 56 लिटर दुध मिश्रणमा दुध र पानीको मिश्रणको अनुपात 5:3 छ। 56 लिटर मिश्रणमा दुध र पानीको मिश्रणको अनुपात 5:3 छ भने उक्त मिश्रणमा पानीको मात्रा कति होला? क 18 लिटर, ख 20 लिटर, ग 21 लिटर, घ 22 लिटर। ग 21 लिटर। धन्यवाद।